हजुर।
यो 1 किलो मल लगभग 4400-4500 पर्यो है।
अँ अँ
यो 1 किलो मल 44-45 हालेर खायो भने हाम्रो शरीरलाई कति फाइदा गर्छ भन्ने कुरा गरेर साध्यै छैन हेर्नुहोस्।
अँ अँ
तर हामीले वा विदेशबाट रेड लेबल, ब्ल्याक लेबल होइन, अरू विदेशी रक्सीहरू यहाँ कति टनका लाखौँ टन के अरे लिटर, लाखौँ लिटर चाहिँ यहाँ स्वदेशमा भित्राएर त्यो खाएर ज्यान बिगारेर त्यसमा एक बोतलले 16-17 हजारसम्म पर्दो रहेछ रेड लेबल हो कि ब्ल्याक लेबल है, नडराउने।
अँ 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 खाएर ज्यान बिगारेर। अँ त्यो खान डराउँदैनन्, तर यो किन्नलाई हजुरलाई
तर यो 4500, 4000, 4500 हाल्नलाई महँगो भयो, यो के हो यस्तो भनेर चाहिँ नि यो हैरानी छ हेर्नुहोस्।
अँ अँ आफ्नै देशको उत्पादन होइन, भिर मौरीको फेरि त्यति दुःख हेर्नु त त्यहाँ।
आफ्नै देशको उत्पादन, ताकि फेरि योले त्यति पैसा हालेर खाएर खेर जान्न के, योले चाहिँ नि कति फाइदा गर्छ भन्ने कुरा यो कुराहरू साध्यै छैन।
अँ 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 अँ
आयुर्वेदिक किताबमा योमा के लेखाएको छ, त्यो औषधिको महाऔषधि भनेको छ, भिर महाऔषधि भनेको छ।
अँ भिरमा।
त्यही बुझ्नुहोस् कि औषधिको किङ अफ मेडिसिन है।
अँ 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 हजुर, शुभ नाम के होला?
मेरो आस्मान गुरुङ।
ए, कताबाट यो के बेच्न ल्याउनु भयो है?
हजुर,
के के यहाँ धेरै थरी छ, भिरमह छ, हजुरलाई यो के हो यो देखिरहेको?
यो चाहिँ यो भिर महबाट निकाल्ने, यो चाकाबाट निक्लिन्छ, यो मैन हो।
हजुर। ए
यो रस हुन्छ नि, त्यो रसभर निकालेर यहाँ राखेको हुन्छ डिब्बामा।
हजुर, हो, बाहिरको खोल चाका।
अनि त्यसको चाकाबाट चाहिँ नि मैन निक्लिन्छ।
मैन भने यो केलाई काम आयो भाइ?
यो त धेरै थरीमा जस्तै कस्मेटिक आइटमहरूमा यो प्रयोग हुन्छ।
ए ए
अनि त्यस्तै गरेर यो जुत्ता सिलाउनेहरूले चाहिँ धागो हिँडाउनको लागि यो
यो चाहिँ चिप्काउने त्यो गम जस्तै हो?
गम जस्तो होइन, यो पातलोलाई बाक्लो बनाउने पनि हुन्छ यो।
ए ए
अनि वैद्यहरूले पनि हल्का औषधिहरूमा मिसाउने लान्छ उनीहरूले, अब के के गर्छ होइन।
ए ए ए भनेपछि यो भिरमौरीको यो चाकाको खेर जाने चिज।
अनि यो छाला हो खेर जाने चिज, यो चाका यो हेर्नु न, त्यो चाका हुन्छ नि, उता हेर्नु त, हो त्यो चाकाबाट निक्लिन्छ कि यो।
हजुर, हो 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 हो। ए यो हजुरहरू आफैले ल्याउनुहुन्छ, आफैले भिरमा गएर शिकार गर्नुहुन्छ?
हजुर हजुर, हाम्रै ग्रुप छ।
कहाँबाट ल्याउनु भयो यो ठ्याक्कै?
यो हाम्रो म्याग्दीको धौलागिरी गाउँपालिका भन्छ नि, धौलागिरी हिमालको एराउन्ड वरिपरि।
अँ हजुर हजुर
अनि यो ढोरपाटनको यो शिकार आरक्षण छ नि, त्योभन्दा माथि त्यो मैकुट भन्छ क्या त्यो एरिया।
हजुर। अँ
अनि हाम्रो यो के भन्छ कास्की जिल्लाको माछापुच्छ्रे भन्छ नि, माछापुच्छ्रे गाउँपालिकाको माछापुच्छ्रे हिमालको तल जरा, त्यहाँ भुजुङ खोलाभन्दा माथि त्यतातिर हामीहरू हन्टिङ गर्न जान्छौँ।
अँ अँ अँ
हाम्रो ग्रुप छ, यो यता हेर्नुहोस् त्यहाँ है, यता देखाउनुहोस्, त्यो यो हाम्रो ग्रुपले निकाल्ने र मैले खरिद गरेर लिने हो उहाँहरूबाट।
अँ ए ए हजुर नै जानुभएको छ भिरमा निकाल्न है?
म जान्छु, सधैँ जान्छु, वर्षमा एकचोटि जान्छु।
गाह्रो हुन्छ होला होइन?
गाह्रो यो सबभन्दा गाह्रो भनेको यो, किनकि यो भिर एकदम अप्ठ्यारो अप्ठ्यारो भिरहरूमा हिँड्नुपर्छ हो।
अँ
अनि यो भऱ्याङ हालेर चाहिँ नि त्यो डोरीको भऱ्याङ बनाएर माथि चढ्नुपर्छ। मेन हन्टरहरू चाहिँ नि माथि जान्छ, माथि दुईजना, एकजना माथि हुन्छ, एकजना तल हुन्छ।
अँ अँ
अनि तिनीहरूले चाहिँ नि निकाल्ने, हन्टरले निकाल्छ, उनीहरूले तान्ने, तल निकाल्ने गरेर निकाल्ने हो।
अँ
त्यो
त्यस्तो त्यस्तो चङ्गा त्यो भनौँ न, छङ्गा भिरहरूमा हजुरलाई त्यहाँ चढ्न पर्यो।
पर्यो,
अँ यो डोरीहरू चाहिँ के हुन्छ, बलियो डोरी हुन्छ कि?
त्यो चुयाको बनाएको हुन्छ, त्यहाँ चुया पाउँछ, त्यसले चाहिँ नि बनाउने।
ए ए आफैले बनाउने डोरी?
आफै आफ्नै ग्रुपले बनाउँछ, हाम्रै ग्रुपले बनाउने, बाँट्ने 100-200 होइन।
अँ त्यो वर्षौँ वर्षलाई काम लाग्छ कि?
ए राम्रो ठाउँमा राख्यो भने 1-2 वर्ष 3 वर्षसम्म चल्छ, तर पानी पर्नुहुन्न, ओभानो ठाउँमा राख्ने, सकभर त्यो आगोको धुइसो परेको त्यो धेरैसम्म खप्छ क्या।
ए ए हजुर।
त्यो
ए भनेपछि त्यसरी दुःख गरेर निकाले म त हजुरलाई महँगो पर्छ होला।
महँगो पर्छ, तर त्यति लिटर भन्नाले हामीले त्यहाँ 3000-3500 रुपियाँ किलोले लिटरले किन्नुपर्छ हो।
लिटरको कसरी पर्छ त्यहीँ? ए हजुर हजुर।
त्यसलाई हामीले लिनु पर्यो होइन। त्यहाँ जस्तै
एकचोटि हन्टिङ गर्न जाँदाखेरि कति जति चाहिँ निकाल्न सकिन्छ?
त्यो ठ्याक्कै भन्न सकिन्न, कुनै समयमा अब एउटा घारबाट जम्मा 50-60 लिटर पनि निक्लिन्छ, कुनै समयमा सबै घार निकालेर 5-6 लिटर पनि निक्लिन्न।
ए अँ
त्यो
ए कतिजनाको टिम हुन्छ?
त 10-12, कम्तीमा 10-12 जनाको टिम हुन्छ
10-12 जना टिम हुन्छ। टिमलाई नि पैसा छुट्टै दिनुपर्छ कि हजुरलाई के हुन्छ?
होइन। टिम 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 उनीहरूको टिमको ग्रुप हुन्छ। अनि त्यो चल्याएको रेट अनुसार उनीहरूलाई पैसा बुझाएर हामीले लिनुपर्छ,
हजुर। ए यो त राज्यलाई ट्याक्स नै तिर्नुपर्छ होला।
ट्याक्स तिर्नुपर्छ। पहिला त हामीले चाहिँ नि वनमा, जिल्ला वन कार्यालयमा हामीले गएर सङ्कलन इजाजत लिनुपर्छ।
ए
सङ्कलन इजाजत लिइसकेपछि बल्ल हामीले वनमा प्रवेश गर्न पाइन्छ हो।
ए
प्रवेश गरिसकेपछि त्यहाँ सबै कलेक्सन यो जम्मा महहरू मैनहरू यो जम्मा गरिसकेपछि, जस्तै यी जडीबुटीहरू जम्मा गरिसकेपछि घाटगति स्थान भन्ने हुन्छ, त्यहाँ जम्मा गर्नुपर्छ।
हजुर। अनि कुरो सुन्दा त हजुरलाई सबै विदेशीहरूले चाहिँ किन्छन् भन्ने छ।
अनि
अब यहाँ चाहिँ बिक्री भनौँ न कति धेरै थियो कि के हो भनौँ न, विदेशीहरूले त हाडालुस हुन्छ अरे भन्ने सुनिन्छ नि, फेरि सुनिन्छ चाहिँ।
हजुर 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 हो, जान्छ यो विदेशीहरूले लान्छ, किनभने यो नेपालको चाहिँ नि क्लिफ हनी भनेपछि उनीहरूले चाख इन्ट्रेस्ट हुन्छ कि उनीहरूले चाहिँ नि किनेर लान्छ।
हो हो हजुर,
अनि हाम्रो नेपालीहरूले त्यति थाहा छैन, तर मैले धेरै प्रयास गरेँ।
थाहा छैन।
मैले करिब पनि 10-12 वर्ष भयो होला यो भृकुटी मण्डप यो एरिया नेपालको मेन मेन ठाउँमा मैले प्रचार गरिरहेको छ,
हजुरले यसरी लिएर प्रचार गरेर हिँड्नु थाल्नु भयो 10-12 वर्ष भइसक्यो।
भइसक्यो।
कतिको पाउनुभयो चाहिँ यो चाहिँ खाना पर्छ, राम्रो हो स्वास्थ्यको लागि भन्ने चाहिँ
अहिले धेरै परिवर्तन भएको छ, धेरै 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 नेपालीहरूले खान सुरु गरेका छन्। तर कुनै कुनै के भएको छ भने अब त्यो लाग्ने जुन लाग्छ चैतमा निकालेको मह चाहिँ नि लाग्छ, त्यो काट्दा काट्दै निकाले 1 2 3 हप्तासम्ममा लाग्छ कि त्यो छिटो लाग्छ, ढल्छ, त्यो लाग्छ।
हो, मान्छे नै ढल्छन् भन्छन् नि त फेरि।
हो त्यस्तो मह चाहिँ नि खान नजानेर त्यस्तो लाग्छ है।
ए
हो अनि त्यहाँबाट त्यसलाई कहिले निकाल्नुपर्छ भने अब जेठको लास्टतिर है, वैशाखको अन्तिम त जेठको लास्टतिर त्यति बेला निकालेको त्यति लाग्दैन, जान्नु पर्यो, निकाल्न सक्नु पर्यो।
हजुर, त्यो निकाल्न नि जान्नु पर्यो, यत्तिकै हजुरलाई निकालिदिएर बेचेर भएन।
भएन त्यो बनाउने अनि त्यसलाई कसरी खाने त्यो पनि जान्नु पर्यो है।
हो हो,
यो खायो भने के के रोगले ठिक हुन्छ भन्ने कुरो यहाँ प्रष्ट रूपमा लेखाएको छ।
यो रोगको नै उपचार हुन्छ है यो खाँदाखेरि।
यो त मेन त हाम्रो यो रोगकै लागि हो यो।
हजुर,
त्यो गुलियो लागि मिठोको लागि त अरू बजारमा पाइने अरू साधारण फार्मिङ हनीहरू पाइन्छ, त्यो खाए पनि हुन्छ, तर विशेष गरी हामीले रोगको लागि खाने हो यो।
हो, हो, हजुर हजुर। भनेपछि यतिको महको चाहिँ कति पर्यो अहिले?
यसको 2200 रुपियाँ।
2200 रुपियाँ पर्यो। कति ग्रामको हो यो?
हजुर, यो अब आधा केजी।
आधा केजी।
हजुर,
आधा केजीको 2200 पर्यो भनेपछि अलिकति नेपालीहरूले महँगै भन्ने सोचिहाल्छन्, तर यो औषधि गुण हुन्छ यसमा।
महँगो सोचिहाल्छ औषधि गुण, तर हाम्रो सोचाइ हाम्रो प्योर हुन्छ यो।
यो प्योर यहाँ मिक्स अरू केही त गर्नुहुन्न नि हजुरहरूले?
यसमा कुनै मिक्स
कतै फ्याट्टै मिक्स हुन्छ कि भन्ने अलिकति शङ्का नि पख्न सक्छ नि मान्छेलाई।
शङ्का त त्यो धेरै जसो मान्छेले मिक्स गरेर बेचिदिन्छ, त्यसले गर्दा हामीले पनि त्यही चस्माले त्यही नजरले हेर्छ, तर हामीले त्यस्तो मिक्स गर्दैन।
हो हो, त्यस्तो पाप गर्नै भएन नि होइन?
जो कि पाप भन्दा पनि हाम्रो चाहिँ कर्तव्य, हाम्रो चाहिँ ग्राहकहरूलाई त्यस्तो असर पर्नुहुन्न।
हो, उपभोक्तामाथि। हो हो
किनकि मैले अहिलेसम्म बेचेको ठाउँमा जुनले खाएको छ उसले राम्रो भएको छ, त्यसले गर्दाखेरि मसँग चाहिँ नि मह लिन आउने जाने त्यो, किनभने प्योरिटी प्योर भएर नै शुद्धता भएर नै त्यो राम्रो भएको
हजुर, हो, हजुरको त पुराना ग्राहकहरू पनि धेरै छन् होला।
छन्।
रेगुलर भनौँ न किन्ने ग्राहकहरू।
रेगुलर आउँछन्।
यसको व्यापार चाहिँ कतिको हुँदैछ त हजुरले यसो?
यो धेरै फटाफट चाहिने चिया मसला चिनी चियापत्तीहरू जस्तै म के अरे चामलहरू जस्तो जाने चिज होइन।
हो हो,
यो जसले खाएर राम्रो सुट भएको छ, राम्रो भएको छ, तिनीहरूले मात्रै लिने हो।
यसको चाहिँ हामीले कति अब किनेको कति समयसम्म राख्न मिल्यो?
यो त जति वर्ष राखे पनि केही पनि हुँदैन, यो बिग्रिने हुँदैन।
बिग्रिने ओर्ने भन्ने हुँदै भएन।
तर यो प्लास्टिक छ नि, यो प्लास्टिकको बट्टामा 2 वर्षभन्दा बढी राख्नुहुन्न।
हजुर हजुर, ए प्लास्टिकको बट्टामा चाहिँ।
सिसाको बट्टा अथवा माटोको भाँडा त्यसमा राख्यो भने तपाईँले युग युगसम्म केही पनि हुँदैन।
हजुर, ए बिग्रिने के?
यो 50, 60, 100 वर्षसम्म राख्दाखेरि केही पनि हुन्न यो।
ए
तर घाम पर्ने ठाउँमा हो, अनि त्यो के अरे आगोको छेउमा चाहिँ नि त्यो तातो हुने ठाउँमा राख्नुहुन्न, चिसो ठाउँमा राख्नुपर्छ।
हजुरलाई अब कति ग्राहकहरू त यहाँ आउन सक्दैनन्, अब यहाँ बाहेक म किन्छु भन्ने ग्राहकहरू हुन्छन् नि, उहाँहरूले चाहिँ कसरी पाउन सक्नुहुन्छ त यो?
हजुर हजुर। ए उहाँहरूले अब जस्तै होइन, यो जस्तै कि यो उनीहरूले फोन गर्छ मलाई, फोन गरिसकेपछि अब जस्तै उदाहरणको लागि काठमाडौँ भ्यालीको मा को कोले चाहिएको उनीहरूले फोन गर्छ, मैले त्यो फोन नम्बर कलेक्सन गरेर 1-2 महिनामा म आउँछु, आएर को कसले चाहिने को कसले मागेको तिनीहरूलाई चाहिँ फोन गरेर बोलाएर उनीहरूलाई त्यहाँ घरमा पुऱ्याइदिने र व्यापारीहरूलाई दोकान दोकानमा उनीहरूले चाहिने गाडीमा अथवा माइक्रो भन्नु।
स्टोरहरू छ हजुरहरूको यता कतै? हजुर, हजुर, ए हजुर। हजुरको फोन नम्बर भनिराख्नु नि त, कसैले खान चाहनुभयो मगाउन चाहनुभयो भने हजुरलाई सजिलो हुन्छ उहाँहरूलाई नि।
हजुर हजुर हजुर
हजुरको यही भिडियोमा भनिदिनु भयो भने हजुरलाई फोन गरेर मलाई यहाँ ल्याइदिनु भन्नुभयो भने त सक्नुहुन्छ नि त।
हजुर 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 अनि सकिन्छ मेरो पेसा।
हजुरको नम्बर दिनुहोस् त मलाई।
हजुर 98 460 32 895
हजुर, 98 460 32 895, यसमा फोन गर्नुभयो भने चाहिँ हजुरहरूले काठमाडौँ भ्यालीसम्म चाहिँ हजुरहरूले पुर्याइदिनुहुन्छ।
895। हजुर पाउनुहुन्छ।
अब यो बाहेक चाहिँ हजुरले अरू के के बेच्दै हुनुहुन्छ त यहाँ? अरू धेरै अरू कुराहरू पनि देखिरहेको छ
अरू जस्तै यो टिम्मुरको छोप भयो, हाम्रै म्याग्दीमा बनाएको हो होइन। त्यस्तै
यो अरू हजुरलाई जडीबुटीहरू जस्तो नि देखियो यो।
हजुर, यो जडीबुटीहरू हुन्।
के के होला यो जडीबुटीहरू हजुरले यसो?
अब जडीबुटीहरू जस्तै कि यो देखाउन यो चिराइतो भयो होइन, यो के बोझो भयो होइन, यो पदमचाल भयो।
हजुर, बोझो। हजुर, यो पदम चाले हो, यो माथि लेखमा पाउने यो होइन?
हजुर हजुर, लेकमा हुन्छ लगभग 4000-3500 मिटरको हाइटमा मात्रै हुन्छ यो।
यसको त सागहरू नि खाइरहेको हुन्छ नि,
साग भन्नाले पात त त्यो डाँठको चाहिँ नि त्यो अमलबेट भन्छ, त्यसले आयुर्वेदिक औषधिमा मिसाएको हुन्छ, त्यो बनाउने हुन्छ, त्यो अमलबेट भन्छ।
पात पात।
यो जरालाई पदमचाल हो।
हो
अनि यो हर्रो बर्रो भइहाल्यो होइन।
हजुर।
यो अब त्यो निमपत्ता भयो, यो महारङ्गी, अनि यो जटामसी भयो, यो ठुलो ओखती।
ए ठुलो ओखती भनेको जङ्गलमा पाइने यो सबै कुरा।
हजुर हजुर, जङ्गल सबै जङ्गली कुरा हुन्।
ए यो चाहिँ
अब यो के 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 भन्छ यार, यो भुटकेस भनौँ न, भुटकेस हो।
ए
भुटकेस भन्नाले यो ढुपीमा प्रयोग हुन्छ।
हजुर।
अब यो तन्त्र मन्त्र गर्नेहरूले पनि लान्छ, यिनीहरूले के के गर्छ।
ए ए हजुर, यो चाहिँ माझिम फल भनेको चाहिँ कहाँ फल्ने हो यो चाहिँ?
यो माझिम फल अब यो बुटामै फल्छ। यो टन्सिल र मुखभित्र घाँटीमा घाउ खतिरा परेकोलाई थियो जड।
आयुर्वेदिक औषधिको लागि यो जड हो।
मेन यो औषधि बनाउनेहरू यहीबाट बनाउँछ यो आयुर्वेदिक औषधिहरू।
ए ए यो यत्तिकै खेर गइरहेको हुन्छ होइन?
यो यत्तिकै फल्याएको हुन्छ बुटामा। यो टिपेर लियो भने यति उपयोगी छ, तर यसलाई उपयोग गर्न हाम्रो नेपालीहरूले अलि त्यो
औषधि मेडिकलमा गयो भने ट्याक्क ट्याक्क औषधि पाइहाल्छ होइन, त्यसले भन्ने बनायो।
भइहाल्छ। हजुर हजुर, यो हर्रो हो, जङ्गी हर्रो भन्छ यसलाई।
हजुर यो चाहिँ के हो यो? ए हर्रो त अलि ठुल्ठुलो हुन्थ्यो होइन?
होइन, यो दुई थरीका हुन्छ नि हर्रो।
ए ए हजुर।
यो जङ्गी हर्रो हुन्छ, यो मसिनो हुन्छ, त्यो अर्को हर्रो हाम्रो ऊ हुन्छ, त्यो ठुलो हुन्छ कि त्यो गेडा गेडा।
ए हजुर। ए ए
यो सानो हर्रो हो।
हजुर यो चाहिँ के होला यो?
यो शिलाजित पत्थर,
शिलाजित पत्थर भने यो चाहिँ प्योर पत्थर, यसकै उसबाट चाहिँ निस्किने शिलाजित।
प्योर पत्थर। योबाट प्रशोधन गरेर अनि शिलाजित बनाउने।
यसमा नै छ शिलाजित होइन?
शिलाजित छ, यो कालो कालो भाग चाहिँ शिलाजित हो।
ए ए भनेपछि यो चट्टानहरूबाट निकालेर ल्याउने चिज हो।
हो, चट्टान यो पनि मह निकाले जस्तो हार्भेस्टिङ गर्नुपर्छ, निकाल्ने हो पोहराबाट।
हजुर हजुर। यो चाहिँ ए यो चाहिँ प्योर अब शिलाजित यसबाटै प्रशोधन गरेर निकाल्ने यो चाहिँ प्योर शिलाजित हो।
त्यही हो, शिलाजित नै हो त्यो। हजुर, हजुर हजुर हजुर,
यो पनि हजुरलाई मगाउनु भयो भने पाउनुहुन्छ ग्राहकहरूले।
पाइन्छ त्यो, पाउँछ पाउँछ यो प्योर।
यता नै देखिया छ, यो चाहिँ के हो यो?
यो जेठी मधु, हजुर, यो घाँटी चिलाउने, स्वर सुक्यो भनेपछि यो चुस्यो भनेपछि खुलाउने गर्छ।
जेठी मधु हो।
अनि यो उसको फोक्साको चाहिँ नि कफहरू निकाल्ने धेरै राम्रो चिज हो कि यो।
ए हो, रुवा खोकी लागेको बेलामा यस्तो बेला नि काम लाग्यो।
काम लाग्छ यो।
यो चाहिँ
यो अश्वगन्धा,
अश्वगन्धा भने यही हो।
हजुर हजुर,
ए यो पनि मान्छेलाई रोग लागेको बेला काम गरिगयो।
काम गर्ने यो पनि धेरै राम्रो चिज हो। यो पिसाब सम्बन्धी समस्या भयो भने हो यिनीहरू।
हजुर यो चाहिँ हो,
यो सेतो प्लाटी भन्छ। यो आफ्नो शरीर हिट भएको बेलामा जडीबुटीबाटै बनाएको हुन्छ यो।
यो नि जडीबुटीबाटै बनेको यो। ए यो चाहिँ ग्यास्ट्रिकको नि भन्नुभएको छ। यो ग्यास्ट्रिक ठिक हुन्छ त यसले?
हजुर, ग्यास्ट्रिक पाउडर, हजुर हुन्छ। यो सिम्पल ग्यास्ट्रिक जस्तै जड भएकोलाई अलि गर्दैन, हेर्नु न, अलि सिम्पल ग्यास्ट्रिकहरूलाई जस्तै मुखबाट चाहिँ अमिलो पानी आउने, पेट धुस्सो धुस्सो हुने त्यस्तोहरूलाई राम्रो गर्छ यसले।
जड भएलाई त के हुनु होइन? हजुर हजुर हजुर। ए भनेपछि व्यापार कतिको हुनेछ त बा? अनि यसमा हजुरले कतिको कमाइ कतिको देख्नु भएको छ यसमा?
यसमा ठिकै छ त्यति चाहिँ नि। अरू अघि नै मैले भने नि दाल चामल होइन, अहिले जस्तो फटाफट जाने कुरा होइन, यो ढिलो बिस्तारै जाने चिज हो। त्यति त धेरै फटाफट व्यापार, ठुलो व्यापार पनि हुँदैन, ठिक्क यसो 50%।
अहिलेको युवा पुस्ताहरू त केही नै हुँदैन भन्छन्। हजुर चाहिँ अब एउटा भनौँ न रिटायर लाइफ जिउने बेला नि हजुरले यसरी मेहनत गरिरहनु भएको छ। युवा पुस्ता त केही छैन भनेर कुदिरहेछन् हजुरलाई
हजुर हजुर, त्यही त हाम्रो अज्ञानता, सबभन्दा अज्ञानता नै हाम्रो ठुलो पोहोर गरिबीको कारण छ।
है?
हेर्नुहोस्, यो अज्ञानताले गर्दाखेरि नै हाम्रो चाहिँ नि गरिब हुनुको कारण यही हो। अब यहाँ यत्रो रिसोर्सहरू छ हाम्रो नेपालमा, यस्तो जडीबुटी, यही जडीबुटीले पनि कैयौँ रोजगार सिर्जना हुने यस्तो के अरे बाटोहरू छन्। अब
सरकार हजुरलाई युवा निर्यात गर्ने, सामान आयात गर्ने, खानेमा मात्र लाग्यो।
गर्ने हजुर, जस्तै उदाहरणको लागि म यहाँलाई के भनौँ भनेपछि यो 1 किलो मलै लगभग 4400-4500 पर्यो है।
हजुर।
यो 1 किलो मतलब 44-45 हालेर खायो भने हाम्रो शरीरले कति फाइदा गर्छ भन्ने कुरा गरेर साध्यै छैन हेर्नुहोस्। तर हामीले उहाँ विदेशबाट रेड लेबल, ब्ल्याक लेबल होइन, अरू विदेशी रक्सीहरू यहाँ कति टनका लाखौँ टन के अरे लिटर, लाखौँ लिटर चाहिँ यहाँ स्वदेशमा भित्राएर त्यो खाएर ज्यान बिगारेर त्यसमा एक एक बोतलले 16-17 हजारसम्म पर्दो रहेछ रेड लेबल हो कि ब्ल्याक लेबललाई नडराउने।
खाएर ज्यान बिगारेर त्यो खान डराउँदैनन्, तर यो किन्नलाई हजुरलाई
तर यो 4500, 4000, 4500 हाल्नलाई महँगो भयो, यो के हो यस्तो भनेर चाहिँ नि यो हैरानी छ हेर्नुहोस्।
आफ्नै देशको उत्पादन होइन, भिर मौरीको फेरि त्यति दुःख हेर्नु त त्यहाँ।
आफ्नै देशको उत्पादन, ताकि फेरि योले त्यति पैसा हालेर खाएर खेर जान्न के, योले चाहिँ नि कति फाइदा गर्छ भन्ने कुरा यो कुराहरू साध्यै छैन। आयुर्वेदिक किताबमा योमा के लेखाएको छ, त्यो औषधिको महाऔषधि भनेको छ, भिरमा महाऔषधि भनेको छ।
भिरमा
त्यही बुझ्नुहोस् कि औषधिको किङ अफ मेडिसिन है, त्योसम्म छ। तर यो हामीले बुझ्दैनन्, बुझ्छ त्यसले गर्दाखेरि यो दुःख लाग्दो।
बुझ्दैनन्, महँगो हो मात्रै भन्छन्।
अब महँगो भयो, सस्तो पाइयो अरे। अनि अब त्यही किसिमको फेरि यहाँ व्यापारीहरू पनि छ, त्यही किसिमको सस्तो बनाइदिन्छन् हो।
हो, व्यापारीहरूले हजुरलाई अलिकति भ्रम छ अरे नि त व्यापारीहरूले नि।
व्यापार अब जस्तो त्यस्तै नक्कली सामान बनाइदिन्छन्
हो, नक्कली सामान हजुरलाई सबै ओरिजिनल अर्ग्यानिक भनिदिने।
भनिदिने, अब त्यही खान्छन्।
हो
जस्तै शिलाजितको उदाहरण लिउँ है, शिलाजित खायो केही पनि भएन भन्छ।
हो हो हो
अनि कारण के भने अब सही शिलाजित खाएको काम गर्छ, अनि त्यहाँ त नक्कली शिलाजित खाएर के काम गर्छ, त्यो कामै गर्दैन।
हो हो।
त्यस्तै हो कि।
तर नियमन नि गर्नु पर्ने हो नि राज्यले होइन, कसले ओरिजिनल राम्रो बेचिरहेछ कि छैन, गुणस्तरहरू राम्रो छ कि छैन भनेर हाम्रो यहाँ चेक पनि छैन।
हजुर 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 हजुर
हजुरलाई ग्राहकहरू भाँडिदिरहेछन् होइन, नक्कलीलाई सक्कली भनेर, अनि सक्कली पत्याउन गाह्रो छ।
राखिदिरहन्। गाह्रो छ। अब 99%ले अब नक्कली गरिदिएको छ त 1%ले सक्कली गरिरहेको होला, त्यसलाई पनि त्यही चस्माले हेर्छ, कसले पट्याउनु, त्यही गाह्रो भएको छ कि भएन।
कसले पत्याउनु, सत्यको जमाना भएन।
त्यही गर्दाखेरि बरु गाह्रो छ कि अहिले यो नक्कली जमानाले गर्दाखेरि। र यो अज्ञानता सबभन्दा हाम्रो अज्ञानता नै सबभन्दा।
हजुरलाई यो ठ्याक्कै यो वार्षिक हजुरको चाहिँ यसो कमाइ भनौँ न, कमाइमा जाउँ हामी, वार्षिक चाहिँ कति जति चाहिँ हजुरले यसो मेहनत गरेर कति जति चाहिँ कमाइ हुँदैछ त यसबाट?
हजुर हो, त्यही यसो जीविकार बाटो हो, त्यति ठुलो क्वान्टिटीको पनि बेचिन्न होइन, त्यति फटाफट पनि जाँदैन। अब चल्न घर व्यवहार टार्नको लागि हल्का बचत अलिअलि हुन्छ भनौँ न।
जो चल्नको लागि त्यति गाह्रो, केही बचतहरू नि गराउँछ कि?
मेहनत गरे अनुसार, मेहनत गरे अनुसार अलिकति हल्का बचत हुन्छ के
जस्तो आयो त्यस्तैमा त जाँदैन नि त। अहिले चाहिँ अब भिरमौरीको शिकार गर्न छोड्नुभयो कि जानुहुन्छ फेरि पनि?
होइन। हाम्रो ग्रुप छ, पहिला पहिला गरिन्थ्यो, अहिले जाने त्यहाँ हेर्ने होइन, कसरी हाल्ने कसरी गर्ने आफूले सिकाउनु पर्यो नि, ग्यालिनहरू लग्नु पर्यो सफा।
हजुर। हो हो, नयाँ पुस्ताहरू आइरहेछन् हजुरलाई त्यो भिरमौरीको शिकार गर्नको लागि
अहिले लगभग हाम्रो गाउँतिर लगभग जान्छन् केटाहरू, सिकिरहेछन्, उनीहरूले गरिरहेछ।
सिकाइरहनु भएको छ हजुरहरूले? तर केही छैन जस्तो नि छ नि त फेरि हजुरलाई, गरे गऱ्यो होइन,
गऱ्यो गऱ्यो कम गाह्रो हुन्छ त नि। अब यो जब वनबाट बाजी राख्नु पर्यो होइन, त्यो ढुवानीको समस्या अनि होइन प्रशासनिक समस्या, धेरै समस्याहरू झेल्न पर्ने हुन्छ कि।
आफ्नो ज्यानको बाजी राख्नु पऱ्यो होइन।
भिरमौरीको मह
हस्, धन्यवाद बुवा, ल।
Welcome.
कसरी हो नि हजुर?
हजुर हजुर, यो 250 ग्राम हो, यो कति 1200, यो आधा केजी हो 2200, यो 500।
कुन ठाउँको पऱ्यो भिरमौरीको?
यो हाम्रो म्याग्दी धौलागिरी हिमालको।